नमस्ते, केसी सिलाइ बनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ र मैले आज यो हेयरब्यान्ड बनाउने तरिका लिएर आएको छु। साथीहरू अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्दै आज मैले यो हेयरब्यान्डको डिजाइन लिएर आएको छु। हेयरब्यान्डको डिजाइन चाहिँ 32 घरको थालेको छु, मैले 32 घरले बनाएको हो र यो डिजाइन मैले केबल डिजाइन राखेको छु हैन, चुल्ठे बुट्टा राखेको छु र यो छेउमा मैले 8 घर उल्टो हैन, छेउमा 8 घर उल्टो र 8 घर उल्टो बुनेपछि यसमा 2 घर अनि 2 घर उल्टो अनि यो चाहिँ बिचको चाहिँ 8 घरको केबल डिजाइन हो हैन। अनि त्यहाँ दुई घर उल्टो अनि 2 घर बुट्टा अनि फेरि 8 घर उल्टो बनाउने अनि छेउछेउमा एक एक घर गरेर 32 घर छ है त यसमा टोटल हैन। यो मैले अब यसमा लिएको छु। यो अलिकता मोटो धागो छ र यसमा चाहिँ मिक्स कलरको धागो छ। मैले यसमा चाहिँ 32 घरको बनाउने छु साथीहरू हैन। एकदमै राम्रो धागो छ। यसमा मैले 32 घर थाल्ने छु, 32 घर लगाउने यसमा, ए सरी 28 घर लगाउने। यो 28 घर थालेको छु र 28 घर थालेपछि यसरी अब यो उल्टो साइडमा हो हैन। अब उल्टो साइडमा यसरी सबै घर उल्टो उल्टो बुन्न बनाउने, सबै घर उल्टो उल्टो गर्ने। र साथीहरू यो हेयरब्यान्ड डिजाइन जेन्ट्सलाई, लेडिजलाई, बेबीलाई सबैलाई हुने खालको हो। यसरी मैले उल्टो घर बनाएर सकाएको छु। र अब हेर्नुहोला सुल्टो साइडबाट यसमा मैले 8 घर छ भने यसमा मैले 5 घर मात्रै बनाउँछु उल्टो उल्टो। पहिलो घर यसरी निकाल्ने, 1 2 3 4 5 घर उल्टो हैन। अब यो वाला डिजाइन राख्ने, यसरी धागोलाई यसरी पछाडि लगाएर यसरी डबल गर्ने हैन। अनि बुन्न चाहिँ यसरी सिङ्गल धागोले मात्र बुन्ने, 1 2 घर उल्टो बुन्ने अनि पछाडिबाट धागोलाई यसरी तान्ने अनि अगाडि अब त्यहाँ 2 घर, यसमा 2 घर उल्टो, अब 8 घर सुल्टो, 1 2 3 4 5 6 7 8 घर उल्टो बुनेपछि अब धागो अगाडि 2 घर उल्टो अनि 2 घर उल्टो बुनेपछि फेरि त्यस्तो डिजाइन बनाउने। त्यसरी धागोलाई यसरी लिने डबल गरेर अनि एउटा सिङ्गल धागोले मात्र यसरी उल्टो बुन्ने अनि पछाडिबाट धागो यसरी तान्ने हैन। अनि 5 घर उल्टो बनाउने, फेरि 2 3 4 5 धागो पछाडि लास्ट घरलाई सुल्टो बनाउने। यसरी पहिलो लाइन पुरा भयो है साथीहरू। अब यो मैले 9 नम्बरको काँटी लिएको छु। यसरी अब पहिलो घर निकाल्ने, यो उल्टो साइड हो। यसमा 5 घर उल्टो नै बुन्ने, 1 2 3 4 5 उल्टो अनि फेरि त्यो यो डिजाइनको हो, यो पनि उल्टो नै बुन्ने, 6 7 घर उल्टो भयो है त्यो साथी, 7 घर उल्टो। अब 2 घरलाई सुल्टो, 1 2 हैन। अब 8 घरलाई उल्टो उल्टो यो डिजाइनको 1 2 3 4 5 6 7 8। अब फेरि दुई घर सुल्टो, 1 2, धागो अगाडि, फेरि 1 2 3 4 5 6 7 8 घर उल्टो, यसरी लास्ट सहित गरेर 8 घर उल्टो भयो हैन। अब दोस्रो राउन्ड पनि सकियो। तेस्रो लाइनमा यो पहिलो घर निकाल्ने अनि फेरि 5 घर उल्टो, 1 2 3 4 5, फेरि धागो त्यस्तै गर्ने सेम डिजाइनको लागि यसरी डबल गरेर सिङ्गलले बुन्ने, 2 उल्टो बुन्ने अनि पछाडिबाट धागो यसरी तान्ने अनि 2 घर उल्टो। अब हेर्नु होला यसमा मैले अब कसरी गर्ने, यो 8 घरलाई अगाडि पछाडि गरेर गर्ने। यो पहिला अगाडिको 4 घरलाई पछाडि लाने र पछाडिको 4 घरलाई अगाडि साइडबाट अगाडि लाने यसरी, अनि काँटीमा राख्ने अनि बुन्ने, सुल्टो बुन्ने है त। यसरी सुल्टो बुन्ने सबै घरलाई। अब दुई घर उल्टो, फेरि त्यस्तै बनाउने सेम साथीहरू। यसमा नि यसरी डबल गर्ने हैन, दुई घरलाई उल्टो बुन्ने अनि पछाडिबाट यसरी तान्ने अनि 1 2 3 3 4 5 घर उल्टो बुन्ने, लास्ट घरलाई सुल्टो बुन्ने यसरी। यसरी मेरो तेस्रो लाइन पनि थर्ड लाइन पनि पुरा भयो। र उल्टो साइडमा यो 1 2 3 4 5 6 7 घर उल्टो बुन्ने, दुई घरलाई सुल्टो यसरी 1 2, फेरि 8 घर उल्टो, 1 2 3 4 5 6 7 8, फेरि दुई घर सुल्टो, 1 2, फेरि हेर्नु होला 7 घर उल्टो, 1 2 3 4 5 6 7, लास्ट घरलाई पनि उल्टो बुन्ने यसरी। चौथो लाइन पुरा भयो साथीहरू। अब हेर्नु होला पाँचौँ लाइनमा यो पहिलो घर निकाल्ने, फेरि 5 घर उल्टो बुन्ने, 1 3 4 5, फेरि त्यसलाई यसरी फेरि पनि डिजाइन लाने यस्तै 1 डबल गरेर 1 2 उल्टो बुन्ने, पछाडिबाट धागो तान्ने। तान्दाखेरि धेरै टाइट पनि नगर्ने, ठिक्ककोले, अनि दुई घर उल्टो अनि फेरि 8 घर सुल्टो साथीहरू। फेरि दुई घर उल्टो, फेरि त्यस्तै गरेर सेम धागो यसरी गर्ने, 1 2, पछाडिबाट यसरी निकाल्ने, फेरि पनि 5 घर उल्टो, 1 2 3 4 5, लास्ट घरलाई सुल्टो बुन्ने। यसरी पाँचौँ लाइन पुरा भयो साथीहरू। यो उल्टो साइड हो। एकैचोटि 7 घर उल्टो बुन्ने, 2 घर सुल्टो। यसमा सुल्टो देखिरहेछ हैन, यसलाई सुल्टो नै बुन्ने। अनि 8 घर उल्टो, 2 घर सुल्टो, फेरि 7 घर उल्टो। यसरी पुरा भयो साथीहरू। अब फेरि सुल्टो साइडमै 1 2 3 4 5 घर उल्टो बुनेपछि सेम त्यही तरिका हो। 6 दुई घरलाई फेरि उल्टो बुन्ने, पछाडिबाट यसरी तान्ने, 1 2 घर उल्टो, फेरि पनि जस्ताको तस्तै सेम 8 घर सुल्टो बुन्ने। यो मेरो सातौँ लाइन हो हैन। फेरि 2 घर उल्टो, फेरि यसमा पनि त्यस्तै डिजाइन राख्ने, यसरी धागो डबल गरेर हैन, सिङ्गलले बुन्ने हो तर यसरी पछाडि यसरी निकाल्ने। अनि फेरि 5 घर उल्टो, लास्ट घर चाहिँ सुल्टो बुन्ने र यसरी सातौँ लाइन पुरा भयो। आठौँ लाइनमा उल्टो साइडमा यो उल्टो उल्टो बुन्ने र सुल्टो देखिएको ठाउँमा सुल्टो बुन्ने, अरू सबै उल्टो उल्टो गर्ने। यो चाहिँ सुल्टो सुल्टो देखिएको छ, यसमा सुल्टो बुन्ने र अरू सबै उल्टो है त। मैले देखाएन साथीहरू। अब हेर्नु होला, यो 9 लाइनमा हो हैन। यो 5 घर उल्टो बनाउने, फेरि यो डिजाइनको यस्तै गर्ने सेम, 2 घर उल्टो, धागो पछाडि फेरि 8 घर सुल्टो बनाउने, सुल्टो डिजाइनको 8 घरलाई सुल्टो, 2 घर उल्टो, यसमा फेरि डिजाइन राख्ने, फेरि 5 घर उल्टो, लास्ट घरलाई सुल्टो बनाउने। यसरी हाम्रो 9 लाइन पनि पुरा भयो। अब यो उल्टो साइडमा मैले देखाएन, सेम बुनाउनु होला। र फेरि हेर्नु होला 11 लाइनमा 5 घर उल्टो, फेरि डिजाइन राख्ने यस्तै सेम हो, गर्ने तरिका सेम हो साथीहरू। 2 घर उल्टो, यसरी सबै घर सुल्टो सुल्टो बनाउने। यसमा नि दुई घर उल्टो, सेम त्यही डिजाइन गर्ने, सुल्टो साइडमा चाहिँ त्यस्तै गर्दै आउने हो। अनि फेरि 5 घर उल्टो, लास्ट घर सुल्टो। यसरी साथीहरू यो उल्टो साइडमा मैले देखाएन, फेरि पनि हेर्नु होला। यस्तै गरेर 1 2 3 4 5 घर उल्टो अनि 2 घर फेरि डिजाइन बनाउने, यस्तै गरेर 2 घर उल्टो। यसरी बुनेपछि हेर्नु होला पछाडिबाट यसरी 1 2 3 4 5 6 7 8 9 10 11 लाइनमा अब यसरी यसलाई क्रस गरेर फेरि पहिले जस्तै गरेर यसरी गर्नुहोला। यस्तो गरेर अगाडिको 4 घरलाई पछाडि र पछाडिको 4 घरलाई अगाडि ल्याएर घाँटीमा राख्ने अनि सबै घरलाई फेरि सुल्टो बुन्ने। हेर्नु होला कस्तो राम्रो बनेको छ। फेरि 2 घर उल्टो अनि फेरि डिजाइनको त्यही गर्ने सेम। 5 घर उल्टो, लास्ट घरलाई सुल्टो बनाउने। यसरी यतिकोमा गरेछु मैले। हजुरहरूले तादा पनि गर्न सक्नुहुन्छ, अझै अलि छिटो पनि यसलाई क्रस गर्न सक्नुहुन्छ। र यो उल्टो साइडमा सेम बुन्ने हो, सुल्टो देखिएको ठाउँमा सुल्टो बुन्ने, अरू सबै उल्टो उल्टो बनाउने है साथीहरू। अब हजुरहरूलाई कतिको लम्बाइ अनुसार बनाउन सक्नुहुन्छ। यसमा 5 घर उल्टो अनि 2 त्यस्तै गरेर फेरि 8 घर सुल्टो अनि 2 घर फेरि त्यस्तै उल्टो गरेर सेम त्यही तरिकाले डोर्याउँदै जाने हो हैन। र अब मैले पछि यस्तै कतिको लम्बाइ त्यही अनुसारले गर्नुहोला, लम्बाइ तपाईहरुलाई जति चाहिन्छ त्यही अनुसारले म पछि देखाउनेछु। हेर्नुहोला साथीहरू, यसमा मैले यतिको बनाएर सकाएको छु। लगभग यो 17 इन्च 17.5 इन्च बनाएको छु मैले हैन। तपाईहरुले आफ्नो टाउको गोलाइको अनुसारले बनाउन सक्नुहुन्छ, 16 17 18 त्यस्तै। अब हेर्नु होला, अब यसमा मैले बनाएर सकाइसकेको छु। अब यसलाई कसरी जोड्ने म सिकाउन गइरहेको छु। यो पहिलो यो थालीको घर हो हैन, थालीको साइडबाट यसरी यसलाई धागो निकाल्ने सर र धागो निकालेर घर टिप्ने है त साथीहरू। यसमा यसरी निकाल्ने, यसरी यो तपाईहरुले यसरी निकाले पनि भयो या अथवा सिलाए पनि भयो, तर सिलाएको फिनिसिङ अलि राम्रो देखिन्न, त्यसकारण यहाँ यसरी निकाल्ने यो धागोलाई सुरुमा थालेको धागो घर है निकालेर यसरी यसरी गऱ्यो भने अलि फिनिसिङ राम्रो आउँछ है। तपाईहरुले अब यसरी नगरेर सिधै घर मारेर सिलाउनु पनि सक्नुहुन्छ।
यो राम्रोसँग घर टिप्नुपर्छ साथीहरू, घर फुस्क्यो भने फुस्किन सक्छ। यसरी घर निकालेर सकाएँ र घर टिपेँ मैले। अनि टिप्दाखेरि त्यो 28 घरै हुनुपर्छ है, सेम 28 घरै हुनुपर्छ। अब यो र यो गरेर उल्टो साइडबाट यसरी मिलाएर अब घर मार्नुपर्छ। एकैचोटि मार्ने यसरी दुवै साइडको गरेर, यो पहिलो र अनि त्यो पनि पहिलो गरेर यसरी बुन्ने, यसलाई यसरी बुन्ने। अनि फेरि यस्तै गरेर दुवै साइडतिरको घर बराबर तरिकाले थिच्ने यसरी, अनि यस्तै गरेर मार्ने, खप्टाइदिने। फेरि पनि त्यस्तै यसरी बुन्ने पहिला, अनि पछाडिको घरले यसरी यसलाई यसरी खप्टाइदिने। यस्तै तरिकाले मार्दै जानु होला। यस्तै मार्दै जानु। यसरी साथीहरू म लास्टमा आइसकेको छु। लास्टै घरलाई पनि यस्तै गरेर अनि यसरी घरमा दिने, यस्तो गर्ने है। यस्तो गरेपछि अब यसलाई गाँठा पारिदिने, पहिला कैँचीले काटेर गाँठा पारिदिने है। अनि यसरी सक्यो साथीहरू, यस्तो बनेको छ, एकदमै राम्रो बनेको छ हेयरब्यान्ड है। हजुरहरूले पनि यस्तै गरेर बनाउन सक्नुहुन्छ। र हजुरहरू नयाँ हुनुहुन्छ भने केसी सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र हेर्नु होला, एकदमै राम्रो बनेको छ है त साथीहरू। हजुरहरूले पनि बनाउन सक्नुहुन्छ यस्तै गरेर।